प्रहरीले भेट्यो रबि लामिछाने विरुद्धको महत्त्वपूर्ण प्रमाण, राजधानीमा फिल्मी शैलीको अपराध। रबि लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखायो। रबि लामिछाने झसङ्ग भए अनि घोरिए। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनमा बयान लिने क्रममा रूपन्देही प्रहरीमा हाजिर गराएका राजसभा सभापति रबि लामिछानेले सहकारीबाट आफ्नो नाममा कसले रकम झिक्यो, किन झिक्यो, उक्त सहकारीसँग कम्पनीले गरेको कारोबारबारे आफूलाई केही थाहा नभएको बताएका थिए। तर प्रहरीले कारोबारबारे थाहा छैन भने ब्याज भुक्तान गर्न किन चेक काट्नुभयो भन्दै प्रश्न गरेका थिए। एक प्रहरी अधिकारी भन्छन्, तपाईको हस्ताक्षर सहितको चेकबाट रकम जम्मा भएको रहेछ, यो के हो भनेर सोधिएको थियो। प्रहरीको प्रश्न सुनेर लामिछाने आक्रोशित बनेका थिए। प्रमाण बिना आरोप लगाउने प्रमाण भए ल्याऊ भन्दै उहाँले चुनौती पनि दिनुभयो, एक प्रहरी अधिकारीले भने। त्यसपछि प्रहरीले हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखाइदियो। त्यो देखेपछि लामिछाने नर्भस हुनुभयो। उनले भने, धेरै बेर घोरिएपछि मलाई मेरो कानुन व्यवसायीसँग बुझ्न दिनुस् भन्नुभयो अनि बरन्डामा गएर थप घोरिनुभयो। धेरै बेरपछि फर्किएर मैले हस्ताक्षर गरेर घरमा राखेको चेकमा कसैले रकम सहितको विवरण भरेर बुझाएको हुन सक्छ भन्ने जवाफ दिनुभयो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि थुनामा रहेका लामिछानेलाई सुप्रिम सहकारीको रकम ठगी सम्बन्धमा अनुसन्धान गर्न कार्तिक 27मा भैरवा पुर्याएको थियो। पर्सिपल्ट कार्तिक 29मा दिउँसो 2 बजेसम्म बयान सकेर 3:40 को जहाजबाट उनलाई पोखरा फिर्ता पठाउने तयारी थियो। त्यही तयारी अनुसार प्रहरीले लामिछानेलाई 77वटा प्रश्न गरेको थियो। अन्तिममा लामिछानेको हस्ताक्षर सहितको चेकबाट सहकारीमा रकम जम्मा भएको प्रश्न आएपछि बयान साँझ 7 बजेसम्म लम्बिएको थियो। त्यस क्रममा प्रहरीसँग लामिछानेले धेरै लामो सवाल जवाफ गर्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकारीले भने, अन्त्यमा सहकारी कारोबारमा मेरो संलग्नता छैन भनेर इन्कारी बयान दिनुभयो। पोखरा प्रहरीमा पनि अरू कसैले चेक काटिदिएको हुन सक्ने बयान लामिछानेले दिएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको खातामा लामिछानेले रकम जम्मा गरिएको विषयमा पनि प्रश्न सोध्ने प्रहरीको तयारी छ। उनीसँग हालसम्म पोखरा र रूपन्देहीमा मात्रै बयान लिएको छ। अन्य सहकारी ठगीमा सम्बन्धित जिल्लामा लामिछानेलाई लगेर बयान गराउने प्रहरीको तयारी छ। यसैबीच रबि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। नेपाल प्रहरीका 8 जना एसएसपी डीआईजीमा बढुवा सिफारिस भएका छन्। बढुवा समितिको आइतबार बसेको बैठकले एसएसपीहरू ध्रुवराज राउत, भोलाबहादुर रावल, गणेश चन्द, सिद्ध विक्रम शाह, सुशील सिंह राठौर, उमा प्रसाद चतुर्देवी, हिमालय कुमार श्रेष्ठ, डम्बर बहादुर विकलाई बढुवाका लागि सिफारिस गरेको हो।